राजा ज्ञानेन्द्रलाई अब ज्यान बचाउनलाई अनुरोध गर्छु। उनको ज्यान मात्र जाँदैन। अब यो राष्ट्रमा अहिलेसम्म सोझो वीरेन्द्रको महेन्द्रको योजना उनको नाम भजाएर भूमिगत गिरोह चलाएर राष्ट्र दोहन गरेको सम्पत्ति राष्ट्रियकरण पनि हुन्छ। अहिले यो दक्षिणको बलमा दुर्गा प्रसाई जस्ता बुख्याचाहरूलाई किन प्रयोग गर्यो? यो नजानेर होइन। अब महत्त्वपूर्ण कुरा, यो राजा भनाउँदा बिचरा चाहिँ पूर्व राजा आरामले बसिरहेको मान्छेलाई जति पाप गरे गरे, देश छोडेर गएनन्, यहीँ बस्नु भएको थियो, ठिकै थियो। मदन भण्डारीलाई नै मारे, मदन भण्डारीलाई मारेर पुगेन, बिस्तारै वीरेन्द्रलाई पनि मारे। त्यति गर्दा पनि यो देश सिक्किमीकरण त कहाँ टाढाको कुरा, भुटानीकरण पनि कहाँ टाढाको कुरा, नेपाल फिजीकरण पनि हुन सकेन। जसको लागि अन्तिम पटक नागरिकता विधेयक मुख्य गरी धरोहर हत्याकाण्डको रहस्य पूर्व राजा ज्ञानेन्द्रसँग जोडिएको हुनाले अब सजाय स्वरूप पूर्व राजा ज्ञानेन्द्रलाई सजाय दिनको लागि यो अस्तिको हिंस्रक कार्यक्रम दुर्गा प्रसाईलाई प्रयोग गरेर गरिएको मेरो निष्कर्ष छ। योबाट बच्नुपर्छ भने पूर्व राजा ज्ञानेन्द्र बच्नुपर्छ। माओवादीहरू 10 वर्ष जनयुद्ध गरेर आएका शक्तिहरूको हालत यो भयो। यहाँ जातीय राज्य चल्दैन, सङ्घीयताको नाममा यो संरचना चल्दैन भन्दा माओवादीले भनिसक्यो, काङ्ग्रेसले भन्यो, एमाले भन्यो, यो संविधान होइन, यो सम्झौताको दस्तावेज हो भनेको छ। अस्तिको घटनामा पनि संयमता त्यही हो, योजना सुरक्षा निकायलाई थाहा भएकै हुनुपर्छ। त्यसकारण प्रहरीले पक्रेको दुर्गा प्रसाईलाई छोडिदिएको छ। त्यो किन छोडियो? बालेन गगन थापाको अन्डर कभर हो। रासोपा पार्टी गगन थापाले खोलिदिएको एउटा छाया पार्टी थियो। त्यसकारण यहाँ डिजाइनमा ल्याएका पात्रहरूले चुनाव जित्दा जनताको असन्तुष्टिको मत 21 सिटमा प्राप्त भइसक्दा दलहरू सुध्रिनु पर्ने, यिनीहरू नसुध्रिने हुनाले विशेष गरी चाहिँ अस्तिको 15 गतेको घटनाक्रम, राजाका गतिविधिहरू भनौँ अथवा दुर्गा प्रसाईका गतिविधिहरू र अबको राजनीतिक राज्य के अरे कार्यनीति अथवा दिशा कता होला, यो विषयमा हामीलाई आमन्त्रण गर्नुभएकोमा टिमलाई धन्यवाद। मञ्चमा आसीन आदरणीय व्यक्तित्व पूर्व प्रहरी प्रमुख सर्वेन्द्र खनाल सर, प्राध्यापक डाक्टर गोपीलाल सर, मित्र पुण्य प्रसाई सर, पत्रकार मित्रहरू, म हाम्रो पार्टी नेपालको संयोजक ब्रह्माण्ड। म विषय मैले राख्छु भने विषय पुण्य सरले प्रश्न राखिदिनु भएको छ। यो विषय चाहिँ म भू राजनीतिक अवस्थाबाट अलिकति जोडेर हेर्न चाहन्छु। म सिधै यो भन्दिनँ कि पूर्व राजा ज्ञानेन्द्रले यसका सम्पूर्ण डिजाइन बनाए, म यसलाई पूर्णतया भन्दिनँ। यो डिजाइन किन यो टाइपको पुरै आतङ्ककारी गतिविधि एकदम हिंस्रक, जे भेटाए त्यही जलाउने, उनीहरूको मुख्य उद्देश्य त आइल निगम जलाउने नै थियो एयरपोर्टभित्रको। त्यसपछिका उद्देश्य के थिए भन्दा अघि पुण्य सरले बताइसक्नुभयो। यसको मकसद मैले के देखिरहेको छु भने यो नेपालको धूर्त शक्ति दक्षिण शक्ति, दक्षिण शक्तिले के गर्यो, अलिकति यो महत्त्वपूर्ण विषय छ है, यो नयाँ विषय राखिदिन्छु म। 2007 साल पछाडिको परिवर्तनमा महेन्द्रको श्रीमती इन्दिरालाई सिद्ध्याएर रत्न फिट गरायो। इन्डियाको नेपाल सिक्किम बनाउने योजना पुरा भएन, रत्न फिट गराउँदा हुँदा हुँदा बीपी र महेन्द्रको योजनामा 2017 घटाइयो। किन घटाइयो? त्यो भारतको योजनालाई बचाउनको निमित्त। त्यो बेलामा बीपीले कम्प्रोमाइज गरेको देखिन्छ। त्यो अमेरिकाको टाइम्स पत्रिकाले नै यसको चाहिँ रेकर्ड राखेको छ। त्यो बेलामा 2 महिनापछि रिपोर्ट बनाएको छ। त्यसको बदला सजाय दियो महेन्द्र मारेर 28 सालमा। तैपनि नेपाल सिक्किमीकरण पनि हुँदैन, तपाईँको भुटानीकरण पनि भएन। लगातार अगाडि बढाइरहँदा 46 सालको परिवर्तन वीरेन्द्रले तत्कालीन आन्दोलनरत पक्षहरूसँग सम्झौता गरिदिनु भयो। नेपालको चाहिँ दक्षिण धुर्त राष्ट्र हेरेको हेरै भयो। त्यसपछि विकास भयो जनताको बहुदलीय जनवाद। महेन्द्रलाई पनि मारे, किन हाम्रो मदन भण्डारीलाई नै मारे। मदन भण्डारीलाई मारेर पुगेन, बिस्तारै वीरेन्द्रलाई पनि मारे। त्यति गर्दा पनि यो देश सिक्किमीकरण त कहाँ टाढाको कुरा, भुटानीकरण पनि कहाँ टाढाको कुरा, नेपाल फिजीकरण पनि हुन सकेन। जसको लागि अन्तिम पटक नागरिकता विधेयक पुण्यजी र हामी नै हो पहिलो पटक विद्यादेवी भण्डारीकोमा ज्ञापन पत्र हामीले बुझाउन जाने, यसलाई रोकिनुपर्छ। विद्यादेवी भण्डारी आयो भने मदन भण्डारी मार्नुको एउटा कारण मुख्य यो उद्देश्य पनि हो भनेर हामीले विद्यादेवी भण्डारी कहाँ गएर चाहिँ यो कुरा राखेर आयौँ। अहिले यो दक्षिणको बलमा दुर्गा प्रसाई जस्ता बुख्याचाहरूलाई किन प्रयोग गर्यो, यो नजानेर होइन। यसको सिधा सिधा मैले अस्ति एउटा माइतीघरको कार्यक्रममा कुलमान घिसिङको समर्थनमा हामी जाँदा त्यहाँ पनि मैले केही मिडियाका साथीहरूलाई भनेको थिएँ। अब महत्त्वपूर्ण कुरा, यो राजा भनाउँदा बिचरा चाहिँ पूर्व राजा आरामले बसिरहेको मान्छेलाई जति पाप गरे गरे देश छोडेर गएनन्, यहीँ बस्नु भएको थियो, ठिकै थियो। यो सम्पूर्ण योजना नेपाली जनताले त अब खोज्छन्। जनता सधैँ अघि भन्नुभएको जस्तो सिस्टमले काम गर्छ, सिस्टम छ यहाँ। सिस्टम भने त देश र जनता लुट्ने नेताहरू सधैँभरि रहँदैनन्, त्यो सिस्टमले त फालिदिन्छ। त्यो फालिदिएको अवस्थामा चाहिँ दक्षिणको सम्पूर्ण काला करतुतहरू खुल्छन्। मुख्य गरी धरोहर हत्याकाण्डको रहस्य पूर्व राजा ज्ञानेन्द्रसँग जोडिएको हुनाले अब सजाय स्वरूप पूर्व राजा ज्ञानेन्द्रलाई सजाय दिनको लागि यो अस्तिको हिंस्रक कार्यक्रम दुर्गा प्रसाईलाई प्रयोग गरेर गरिएको मेरो निष्कर्ष छ। योबाट बच्नुपर्छ भने पूर्व राजा ज्ञानेन्द्र बच्नुपर्छ। त्यति फिनिस, अरू कुरा भनिदिइसक्नुभयो। यो टाइपकोले व्यवस्था परिवर्तन हुन्छ। माओवादीहरू 10 वर्ष जनयुद्ध गरेर आएका शक्तिहरूको हालत यो भयो। यहाँ जातीय राज्य चल्दैन, सङ्घीयताको नाममा यो संरचना चल्दैन भन्दा माओवादीले भनिसक्यो, काङ्ग्रेसले भन्यो, एमाले भन्यो, यो संविधान होइन, यो सम्झौताको दस्तावेज हो भनेको छ। यो सम्झौताको दस्तावेज भएको हुनाले नेपालमा यो शासकीय स्वरूप चल्दैन। अहिले बेहोरिरहेको हामीले त्यही हो। त्यसकारण अघि गोपीलाल सरहरू सबैले भन्नुभयो नीति बदल्नुपर्छ, यो पर्ने कुरा हो, सक्ने कुरा के संविधानले दिँदैन नीति बदल्न। आदरणीय सर्वेन्द्र खनाल सरले योभन्दा पहिलो एउटा कार्यक्रममा बताउनु भएको थियो, कथित राजावादीहरूले पटक पटक उहाँलाई फसाउने कोसिस गर्छन्, अस्ति होलिडे इनमा लगेर पनि फसाइदिनु भयो। त्यहाँ भन्नुभएको थियो इमान्दार मान्छेहरू राजनीतिमा पुग्नै नसक्ने रहेछ भनेर उहाँले चाहिँ आदरणीय हाम्रो मोहन चन्द्र अधिकारी सर अगाडि हुनुभएको बेला उहाँले बताउनु यथार्थ यही हो, यो किन काम हुँदैन? गोपीलाल सरहरूले जस्ता थुप्रैले विज्ञहरूले भने पनि यो नीति किन बन्दैन त भन्दा यो संवैधानिक संरचनाले दिँदैन। यो अहिलेको नीति यसले भ्रष्टाचारलाई कायम गर भन्छ यो नीतिले, अहिलेको संवैधानिक संरचनाले, यो शासकीय स्वरूपले त्यसै भन्छ। यसले भ्रष्टाचारलाई प्रश्रय दिएको कारण त्यही हो। त्यसकारण अख्तियारले काम गर्न सक्दैन, तिनटै पालिकाले काम गर्न सक्दैन, राज्यका अङ्ग र विभागहरूले काम गर्न सक्दैन। त्यसकारण यो शासकीय स्वरूप बदल्नुपर्छ। यो राष्ट्रको विधि विधान बदल्नको निमित्त राजनीतिक अवस्था बदल्नुपर्छ। त्यसैमा अब गर्ने के? अब पूर्व राजाले सजाय मैले देखिरहेको छु, सजाय खान्छ पुण्यजीले त अब काका भनी भनी दुर्गा प्रसाईलाई जेलको नाइके हुनलाई चुनौती दिनुभयो। म त पूर्व राजा ज्ञानेन्द्रलाई अब ज्यान बचाउनलाई अनुरोध गर्छु, उनको ज्यान मात्र जाँदैन। अब यो राष्ट्रमा अहिलेसम्म सोझो वीरेन्द्रको महेन्द्रको योजना उनको नाम भजाएर भूमिगत गिरोह चलाएर राष्ट्र दोहन गरेको सम्पत्ति राष्ट्रियकरण पनि हुन्छ मेरो बुझाइमा, त्यो हुनु पनि पर्छ। राज्य अपराध गरेको पैसा कुनै व्यक्तिको पद र जातको आधारमा संरक्षित हुनु हुँदैन। त्यसकारण अब अस्तिको 15 गतेको आन्दोलनलाई धेरै भन्नु परेन। म सार्वजनिक रूपमा चाहिँ के अनुरोध गर्छु भने अस्तिको दुईटा घटना, सबभन्दा पहिला प्रहरीको गोली लागेर मर्ने सबिन महर्जन उसँगै ढल्ने बित्तिकै मलाई वाट्सएपमा चाहिँ भिडियो पठाइदिएको छ एकजना भाइले। अब उनले मलाई भनेअनुसार दुबईबाट आएको भनेको छन्। त्यो भाइ म कहाँ भेट्न आउँदै थिएँ बिहान, मलाई फोन गरे। त्यो भाइको नाम पनि के गणेश दत्त जोशी के भने जस्तो लागेको छ, कति सत्य हो, फोन नम्बर मसँग सुरक्षित छ। म कहाँ बिहान 7:30 8 बजी आउँछु भने मान्छे दिउँसो आन्दोलनमा सर हाम्रो मेरो साथी ढले यहाँ भनेर मलाई वाट्सएपमा चाहिँ भाइरल गराइदिनु भनेर फर्स्ट फोटो पठायो। मैले मिडियामा फर्स्ट त्यो अपलोड गरिदिएको मैले। त्यो किन भयो?
कसको फोटो हो त?
त्यो फर्स्ट गोली लाग्ने सबिन महर्जन, त्यो किन भयो? यो आतताई घटना दुर्गा प्रसाईलाई बुख्याचा बनाएर यहाँ काठमाडौँमा क्रिमिनल टिम, अब यो विषयमा आज प्रहरी प्रमुख पूर्व प्रहरी प्रमुखै हुनुहुन्छ, हामीलाई धेरै सजिलो हुन्छ।
म प्रशासनलाई, प्रहरीले निकै संयमता अपनाएको हो। यो सुरक्षा कूटनीति मैले चाहिँ पूर्व प्रधान सेनापतिहरू थुप्रै, अहिलेको बालवालाई त म प्रत्यक्ष रूपमा चिन्दिनँ, पहिलाका सबै प्रभुराम शर्मा समेत सरसँग मैले कुराकानी गरेको छु। यो देश 7 सालपछि सुरक्षा कूटनीतिले बच्यो भन्नुभएको छ कि, त्यसकारण नेपाल सुरक्षा निकायले बचाएको छ अहिलेसम्म। त्यो अस्तिको घटनामा पनि संयमता त्यही हो, योजना सुरक्षा निकायलाई थाहा भएकै हुनुपर्छ। त्यसकारण प्रहरीले पक्रेको दुर्गा प्रसाईलाई छोडिदिएको छ। त्यो किन छोडियो? दुर्गा प्रसाईले हिजो भिडियोमा चाहिँ लुकेर म भागेको छैन भन्दै, म सुरक्षित छु भन्दै प्रहरीले मलाई चाहिँ गोली हान्ने योजना बनायो भन्छन्। यस्ता झुटहरू। प्रहरीले गोली हान्ने भए प्रहरीलाई चाहिँ गाडीले पेलेर लिएर जान खोज्दाखेरि त्यही एकजना चाहिँ प्रहरीको सिपाहीले गोलीले उडाइदिए। प्रहरीले उनको ज्यान सुरक्षित गरिदिएको छ। गएको वर्ष मङ्सिर 7 मा पनि बल्खुमा चाहिँ प्रहरीकै संरक्षणमा उनी ललितपुर प्रहरी परिसरमा चाहिँ 1 घन्टा राखेर उनलाई घर फर्काइएको छ। नेपाल प्रहरीले सुरक्षा निकायले त्यत्रो सहयोग गरेको छ। उनी यहाँ के गर्छन्? राजाको नाममा दक्षिणको खेलाडी बनेर प्रस्तुत हुन्छन्। अहिलेको कानुन मन्त्री के अजय चौरासिया सरले उनी बिश्नोईको टिमका मान्छे हुन् भनेर भनेको कुरा मलाई त्यो सत्य लाग्न लाग्यो। त्यसकारण यो दक्षिण शक्तिले अब नेपाल भुटानीकरणको कुरा छोडौँ, सिक्किमीकरणको कल्पना गरिन्न, अब यो फिजीकरण पनि नहुने परिस्थितिमा सम्पूर्ण दक्षिणले नेपाललाई खेलेको खेल यो चाहिँ अब प्रमाण नष्ट गर्नको लागि पूर्व राजा त्यो सम्पूर्ण टिम नसिद्ध्याइकन हुन्न भनेर चाहिँ त्यो दक्षिण शक्तिले खेलेको खेलको रूपमा म बुझ्छु। यो भू राजनीतिक अवस्था हो। पछिल्लो चरण नेपालमा चीन त्यतिकै सशक्त रूपले आएको छ। नेपालको सफ्ट पावर उहिलेदेखि चीन हो। त्यसकारण अब यहाँ भारतले चाहेको जस्तो हुँदैन, चीनले चाहेको जस्तो मात्र पनि हुन्न, अमेरिकाले चाहेको जस्तो पनि हुन्न। नेपाल त्यो अवस्थामा छ। अब गर्ने के? यो संविधानले पनि चल्दैन, अहिलेका नेताहरूबाट हुँदैन। नेताहरू सुध्रिने भएदेखि स्थानीय निकायको चुनावमा चाहिँ काठमाडौँको मुटु जस्तोमा एउटा प्लान्टेड पात्रले जित्यो। मैले त पटक पटक भन्ने गरेको छु, बालेन गगन थापाको अन्डर कभर हो। रासोपा पार्टी गगन थापाले खोलिदिएको एउटा छाया पार्टी थियो। त्यसकारण यहाँ डिजाइनमा ल्याएका पात्रहरूले चुनाव जित्दा जनताको असन्तुष्टिको मत 21 सिटमा प्राप्त भइसक्दा दलहरू सुध्रिनु पर्ने, यिनीहरू नसुध्रिने हुनाले अब गर्ने के त भन्दा म आदरणीय सर्वेन्द्र खनाल सर, मैले पहिलादेखि भन्दै आएको, म 10 वर्ष यो नेपालमा राजनीतिक अभ्यास गरिरहँदाखेरि अब इमान्दार मान्छे पार्टी खोलेर चुनाव जित्ने सम्भावना नभएको हुनाले सुरक्षा निकायलाई हामीले अभिभावक मान्नुपर्छ भन्दै आएको छु मैले विगत 1-1.5 वर्ष अगाडिबाट। यो नेपाल हाम्रो अभिभावक वीरेन्द्रको वंशनाश गरिसकेपछि हाम्रो अभिभावक अहिले कोही हुनुहुन्न। हामीले पटक पटक काङ्ग्रेस एमाले माओवादीलाई अभिभावक मान्यौँ, देशले निकास पाएन, जनताले निकास पाएनन्। त्यसकारण अब सुरक्षा निकायलाई अभिभावक हामीले मान्नु पर्यो। र अब आदरणीय सर्वेन्द्र खनाल सर जस्ता, प्राध्यापक डाक्टर गोपी सरहरू जस्ता हामी विद्वत मान्छेहरू जो समाजले निष्कलङ्कित ठान्छ, इमान्दार ठान्छ, उहाँहरूको एउटा नागरिक समिति बन्नुपर्छ। र अब विद्रोह त विद्रोही हो, यिनीहरू यो दल र आतङ्ककारीहरू भन्छु, यिनीहरू त्यो लातको भूत बातले मान्नेवाला छैनन्। दुर्गा प्रसाईले काठमाडौँमा क्रिमिनल टिम छुट्याइसकेको छ, हतियारधारी टिम छुट्याइसकेको अस्तिको घटनाले अनुमान गरिन्छ। म मिडियाका साथीहरू मार्फत भन्न चाहन्छु, काठमाडौँको नेवार समुदायहरूलाई यहाँ मार्न सकियो भने आन्दोलन बिच्किन्छ भन्ने चाहिँ यी अपराधीहरूले योजना बनाएका छन्। म विशेष गरी नेवार समुदायहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूको समुदायलाई बिच्काएर अस्ति पत्रकार सबिन महर्जनलाई त्यही गरियो, अर्को सुरेश महर्जनलाई त्यही गरियो। त्यसकारण यो काठमाडौँमा डिजाइन गर्नेहरू सबै दक्षिणका डिजाइन भएको हुनाले काठमाडौँमा मलाई लाग्छ अब कुलमान घिसिङको नाममा होस् या एबिसिडी नाममा मोटरसाइकल र्याली जहाँ जहाँ हुन्छ, यो प्राय अफिस टाइममा व्यस्त ठाउँमा कार्यक्रम राख्यो भने त्यही घुसपैठ भएर अस्तिको 15 गतेको भन्दा खतरनाक घटनाहरू घट्न सक्ने मेरो आकलन छ। यो कुरामा नेपाल प्रहरीको, प्रशासनको र नेपाल सरकारको विशेष ध्यान जाओस् म आग्रह गर्न चाहन्छु। यो घटना ठुलो घट्न सक्छ। पत्रकार मित्रहरू अस्ति त नेवारलाई टार्गेट गरे, अब उनीहरूले साथी पनि भन्दैनन्, को आफ्नो नि भन्दैनन्। यो सम्पूर्ण कुरा प्लान्टेड पात्रका योजना खुलिसकेको हुनाले अब जसलाई अगाडि सकिन्छ त्यसलाई मारेर यिनीहरू भूमिगत हुन्छन्। मलाई लाग्छ गौर हत्याकाण्ड त्यो अस्तिको टिममा नेपाल प्रहरीले मलाई अहिले बोलाओस्, म प्रमाण दिन तयार छु। गौर हत्याकाण्डमा प्रयोग भएको व्यक्तिहरू अस्तिको आन्दोलनमा हुनुहुन्छ, त्यो प्रमाण दिने जिम्मा मेरो, म दिइदिन्छु। गर्नु खोजेको के हो यहाँ क्रिमिनलहरूलाई छिराएर यो दक्षिणको हो। त्यसकारण यो प्रशासनले सम्हाल्ने कुरा हो, सुरक्षा निकायले सम्पूर्ण रिपोर्टिङ लिएको जस्तो मलाई लाग्छ। त्यसकारण आयल निगम ध्वस्त गर्न दिएनन्, त्यसकारण उनीहरू अलिकति पर गएर चाहिँ जडीबुटीमा आगो लगाउन सफल भए। तर उनीहरूको मेन योजना यो सुरक्षा निकायको विवेकपूर्ण निर्णय, विवेकपूर्ण कार्यकुशलताको कारण सफल भएर यो देश 7 सालदेखि इन्डियाको टुक्रा हुनबाट बच्यो। जे भए पनि यो बुर्जुवा अवस्था भए पनि यो देश मेची महाकालीको भूगोल जति भएन भने हामी बचेका छौँ। अब निकास के? अब निकास सर्वेन्द्र खनालहरू जस्ता पूर्व सुरक्षाकर्मीहरू, इमान्दारहरू, यो राष्ट्रको लागि खटेकाहरू, दलाल नेतृत्वहरूलाई सिधै सिधै उहाँहरूको चाहिँ चङ्गुलबाट बाहिर आएर इमान्दार काबिल प्रहरी अधिकृतहरू, काबिल प्रोफेसर डाक्टरहरू, काबिल व्यक्तित्वहरू, राजनीतिक व्यक्तित्वहरू पनि हुनुहुन्छ। राधाकृष्ण मैनालीहरू जस्ता, सिपी मैनालीहरू जस्ता, मोहन चन्द्र अधिकारी पुरानो भए पनि छन्। नयाँमा पुण्य प्रसाईहरू हुनुहुन्छ, हाम्रो पार्टी नेपालको अध्यक्ष म स्वयं छु। त्यसै माओवादीलाई लात हानेर म चाहिँ 67 सालमा यहाँ आएको छैन। माओवादीको काठमाडौँको राम्रै ठाउँको माथिल्लै लेभलको नेतृत्व थिए। त्यसकारण यो देश अब कसैको चाहिँ अधीनमा हुँदैन। समय परिस्थिति फेरिएको छ। अब हामी सडकमा जानुपर्छ। पत्रकार मित्रहरूले पनि अब सर्वपक्षीय नागरिक सरकार बनाउनुपर्छ। अब दलभन्दा बाहिरबाट इमान्दार व्यक्तिहरूको सरकार बन्नुपर्छ। झन्डै झन्डै 2070 सालमा खिलराज रेग्मीको नेतृत्व जस्तो त्यो सर्वपक्षीय नागरिक सरकार बनाउन सकेको खण्डमा मात्रै यो संविधान सुधार गर्न सकिन्छ। अनि बल्ल यस संविधानलाई नै सुधार गरेर देशको व्यथिति अन्त्य गर्दै देश र जनताको हित हुने गरीको चाहिँ सफल नेतृत्वहरू जन्मिने बाटो खोल्न सकिन्छ। यसको लागि अब सर्वपक्षीय नागरिक सरकारको माग गर्दै पहिलो चरणमा सडकमा हामी, म त भन्छु त्यो वैधानिक विद्रोहको स्वरूप हुन्छ। वैधानिक विद्रोह मैले त्यसलाई नामाकरण त्यसरी दिएको छु। हामी इमान्दारहरू अब पेसागतहरू सबै पत्रकार, डाक्टर, इन्जिनियर, एक किसिमको मध्यमवर्गीयहरू, मेरो प्रस्ताव चाहिँ पूर्व सुरक्षाकर्मी परिषदका अधिकृतहरूले गर्नुपर्छ। त्यसको नेतृत्व अलि प्रहरीको सुरक्षाको हामी नियम पालना गरेर जानुपर्छ। जनताले नै साथ दिन आउँछन्। यी दलबाट नि हुँदैन, दलको विकल्प राजा हुन सक्दैनन्। अब सर्वपक्षीय नागरिक सरकार निर्माण गर्ने बाटो खोल्नुपर्छ। यसको लागि सबभन्दा पहिला अहिलेको सरकारलाई, मेजर 3 पार्टीहरूलाई इमान्दारीपूर्वक बाटो खुलाइदेऊ भनेर हामीले आग्रह गर्ने हो। यी दल मानेनन् भने अब बिस्तारै वैधानिक विद्रोहको माध्यमद्वारा सर्वपक्षीय नागरिक सरकार गठन गर्नै पर्ने स्थितिमा हामी पुग्नुपर्छ। यसको लागि चाहिँ म अग्रज, विद्वत, सम्पूर्ण पेसागत लगायत विशेष गरी सुरक्षाकर्मीलाई नै म त्यो अनुरोध गर्छु, हामी सडकमा प्रदर्शित हौँ। के को लागि? सर्वपक्षीय नागरिक सरकार बनाउनको लागि। त्यो सर्वपक्षीय नागरिक सरकारले नेपालको चाहिँ उत्तर, दक्षिण र पश्चिमलाई समेत कूटनीतिक रूपमा शक्ति राष्ट्रहरूलाई ब्यालेन्समा राख्ने काम त्यसपछि हुन्छ। सुरक्षा कूटनीतिले काम गर्छ। हामी नागरिकहरूको सरकार बन्छ, त्यसपछि सुधारको बाटोमा जान्छ। मैले अबको राजनीतिक कार्यदिशा त्यतैतर्फ जानुपर्ने देख्छु। यहाँ नयाँ पार्टी खोलेर यो 2-400 एउटा पार्टीमा एउटा पार्टीको नाम थपेर मात्र हुने निकास होइन। यहाँ हामी इमान्दारहरू अगाडि बढ्न सकेनौँ भने बेमानहरू अहिले आएको जस्तो अगाडि बढिदिन्छन् कि। प्रहरी अधिकृतहरूले पहिला भन्नुभएको थियो कि प्रहरी अधिकृतहरू टेक्नोलोजीमा पछाडि, अपराधीहरू अगाडि अगाडि। अहिले भएको त्यही, हामी इमान्दारहरू सङ्गठित नहुने, यी हलमा बसेर त्यो पत्रकार सम्मेलन गरेर बोल्नु पर्ने। यहाँ अपराधीहरू चाहिँ योजनाबद्ध तरिकामा सडकमा नेपालको चाहिँ सुरक्षा निकायलाई चुनौती दिने गरी चाहिँ अगाडि बढ्ने भनेको यो अपराधीहरूको सङ्गठन ठुलो भयो। हामी इमान्दारहरू ठुलो छौँ, सङ्गठित छैनौँ। त्यसकारण अब यो शक्ति वैधानिक विद्रोहको लागि तयार भएर हामी आउनुपर्छ। विशेष गरी सम्पूर्ण पेसागत साथीहरूसहित डाक्टर इन्जिनियर 62-63 को आन्दोलनताका थिए नि, त्यो बेलामा निरङ्कुश राजतन्त्रको विरुद्ध, ज्ञानेन्द्रका विरुद्ध, त्यो बेलाको राज संस्थाका विरुद्ध जसरी होमिएका थिए हामी त्यसरी होमिनुपर्छ। इमान्दार नेतृत्व हामी बनाऊ। म अबको राजनीतिक कार्यदिशा त्यसरी नै तयार हुने गरेको म अवस्था देख्छु। म भन्छु अन्तिममा सर्वपक्षीय नागरिक सरकार जिन्दाबाद भन्छु। त्यही बाटोमा अगाडि बढ्नलाई म अपिल गर्छु। धन्यवाद।